नमस्कार। आज हामी संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धका आधारहरू के के हुन् र कसरी चाहिँ याद गर्ने त, इक्जाममा आएपछि हामीले कसरी ठ्याक्क सम्झेर कसरी लेख्न सक्छौँ भन्ने विषयबारे आज हामी जान्नेछौँ। मैले एउटा प्रश्न राख्दै गर्दा धेरैजना साथीहरूले आफ्नो तरिकाले एन्सर दिइदिनु भयो। कसैले त्यो ऐनमै भएको ठ्याक्क हुबहु राखिदिनु भयो, हैन? अनि कसैले आफ्नो सूत्र अनुसार पनि राखिदिनु भयो। एकदमै बेस्ट छ हजुरहरूको पढ्ने तरिका। तर हामी यस सबै विषयलाई त्यसरी सूत्रबद्ध र सबैलाई रट्न पनि, हुबहु रट्न पनि सम्भव छैन। त्यसो भए के छ त यसलाई सम्झिने तरिका भन्ने जिज्ञासा सिर्जना हुन सक्छ। त्यसलाई आज हामीले कसरी दूर बनाउने र यसका संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धका आधारहरू पनि 17-18 वटा चाहिँ रहेका छन्, हैन? अब यिनीहरूलाई हामीले कसरी याद गर्न सक्छौँ, इक्जाममा आइहाल्यो भने ट्याक्क हामीले सम्झेर कसरी लेख्ने भन्ने त्यो कन्फ्युजलाई आज हामी हटाउँछौँ। र मैले यसलाई पढ्ने आइडिया चाहिँ हजुरहरूलाई म भन्छु, हामीले छुट्याएर पढ्छौँ। यो 17-18 वटा विषयलाई छुट्याएर पढ्दाखेरि अनि हजुरहरूलाई ठ्याक्क थाहा हुन्छ कि के अन्तर्गत के के विषयहरू चाहिँ पर्दा रहेछन् त, हैन? र यो एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो है। फेरि खरदारको सिलेबसमा त संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धका आधार भनेर मात्र छुट्टै राखिदिएको पनि छ। अनि यो क्वेसन सोधे पनि फेरि 10 मार्क्समा ठ्याक्क सोधिन्छ। ल, अब हामी सुरु गरौँ कसरी पढ्ने है त। मैले संघ, प्रदेश र स्थानीय तह बीचका अन्तर सम्बन्धका आधारहरूलाई चार भागमा मैले विभाजन गरिदिएँ। के के चार भाग हुन् तिनीहरू? अब यो चार भागमा विभाजन गर्दै गर्दाखेरि यो चार भाग अन्तर्गत के के विषयहरू पर्दा रहेछन् आज हामी यसरी ठ्याक्क छुट्याएर पढ्यौँ भने अनि तपाईँको दिमागमा पनि यसरी बस्छ, ए यो अन्तर्गत यो यो पढ्ने थियो है, यो अन्तर्गत यो यो। अब तपाईँले त्यो ऐनमा हेर्नुभयो भने जिगज्याग छ, हुन त सिरियल बाई छ, तर तपाईँले त्यसलाई छुट्याउन चाहिँ नसकेर हजुरहरूलाई गाह्रो लागेको चाहिँ हो। र फेरि कसैलाई कस्तो हुन्छ भन्नाले पढ्यो रट्यो त्यो विषय, इक्जाममा जाँदाखेरि नआउने पनि हुनसक्छ कि, बिर्सिएपछि त पेन त रोक्यो नि त। र कसैलाई फेरि रट्या छ तर कसैले भन् भन्दाखेरि भन्न पनि नसक्ने चाहिँ भइन्छ कि, लेख्दाखेरि आउने तर भन्दाखेरि नआउने है त। आज हामी यदि कसैले सोधेको खण्डमा फरर भन्न पनि सक्ने, यदि इक्जाममा आइहालेको खण्डमा हामी सर र लेख्न पनि सक्ने चाहिँ हुन्छ। ल, मैले सुरु गरेँ एक नम्बरमा। मैले चार खण्डमा विभाजन गर्छु भने मैले अब एक नम्बरमा के के पर्छ त भन्नाले राष्ट्रिय र संवैधानिक भन्छौँ। संवैधानिक। अब यो अन्तर्गत चाहिँ कुन कुन विषयहरू चाहिँ पर्दा रहेछन् त? राष्ट्रिय तथा संवैधानिक अन्तर्गतका विषयहरू भन्दा बित्तिकै जस्तै अब तपाईँको ठ्याक्क दिमागमा चाहिँ ए राष्ट्रिय र संवैधानिक अन्तर्गत यो यो विषयहरू चाहिँ पर्छन् है भन्ने ठ्याक्क दिमागमा आउँछ भने हैन। अब के पर्छन् त यसमा? ल, सुरुमा राष्ट्रिय हितका आधारभूत विषय भन्छ हैन, राष्ट्रिय हितका आधारभूत विषयहरू भयो। त्यसपछि दोस्रोमा राष्ट्रिय एकता र गौरव भन्छ, राष्ट्रिय एकता र गौरव भन्छ। त्यसपछि तेस्रोमा राष्ट्रिय नीतिको सम्मान भन्छ, राष्ट्रिय नीतिको सम्मान। ल, अब हजुरहरूको दिमागमा के आउने भयो त? राष्ट्रिय भन्दा बित्तिकै यो तीनवटा कुरा अनिवार्य हजुरको दिमागमा बस्छ। एउटा राष्ट्रिय हितको आधारभूत विषयहरू, अर्को भनेको राष्ट्रिय एकता र राष्ट्रिय गौरव, अर्को भनेको राष्ट्रिय नीतिको सम्मान भन्छ हैन। अब संवैधानिक अन्तर्गत के के छन् भन्नुहुन्छ भन्नाले अब संविधान अन्तर्गतको जस्तै मौलिक हकको कार्यान्वयन भन्छ, मौलिक हकको कार्यान्वयन भन्छ। ल, मौलिक हकको कार्यान्वयन यो त संविधान अन्तर्गतको भएको व्यवस्था हो नि त। अर्को भन्छ राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको विषय भन्छ संविधान अन्तर्गतको। अब अर्को के छ भन्नुहुन्छ भने जस्तै संविधानका व्यवस्थाहरूको समग्रता र सामञ्जस्यता भन्छ। ल, यो छवटा कुरा 18मा, अब छवटा कुरा त आइसक्यो, अब रह्यो 12वटा मात्र कुरा। अब यहाँ सुन्नु है त, जस्तै यसरी छुट्याउँदाखेरि राष्ट्रिय र संवैधानिक विषयमा यो कुराहरू पर्दा रहेछन्। जस्तै राष्ट्रिय हितका आधारभूत विषयहरू भए, राष्ट्रिय एकता र गौरवको विषयहरू भए, त्यसपछि राष्ट्रिय नीतिको सम्मानका विषयहरू भए। तर संविधान अन्तर्गतका के के छन्? मौलिक हकको कार्यान्वयन भयो, त्यसपछि राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको विषयहरू भयो। अर्को भन्छ संविधानमै भएका अन्य व्यवस्थाहरूको समग्रता र सामञ्जस्यता भन्छ। याद भयो नि? हो, यो टपिक्स अन्तर्गत यी छवटा विषयहरू पर्दा रहेछन्। अब दोस्रोमा छ 2 नम्बरमा स्रोत साधनगत भन्छ क्या। अब यहाँ स्रोत साधनगत भन्छ। ल, स्रोत साधनगत, अब यो भित्र चाहिँ के के पर्छन् त भन्नुहुन्छ भन्नाले यो भित्र दुईवटा विषय मात्र पर्छन्। अब के हो त्यो दुईवटा विषय भने? ल, एउटा भन्छ प्राकृतिक तथा भौतिक स्रोत साधनको के गर्ने त? संरक्षण गर्ने भन्छ कि एउटा। त्यसपछि दोस्रोले के भन्छ भन्नाले प्राकृतिक, भौतिक र वित्तीय स्रोतको दिगो व्यवस्थापन र वितरण गर्ने भन्छ, वितरण भन्छ। ल, अब कतिवटा आए? 8वटा विषयहरू आइसके। अब जम्मा रहे कतिवटा? 10वटा। ल, अब यहाँ सुन्नु, राष्ट्रिय र संवैधानिक गतमा के के पर्दा रहेछन्? यो 6वटा विषय भयो। त्यसपछि स्रोत साधन अन्तर्गत के के पर्दा रहेछन् त? एउटा प्राकृतिक तथा भौतिक स्रोत साधनको संरक्षण गर। अर्को दोस्रोमा भनेको प्राकृतिक पनि, भौतिक पनि र आर्थिक यानि कि वित्तीय स्रोतहरूको दिगो व्यवस्थापन पनि गर, तिनीहरूको वितरण पनि गर भन्यो। कतिवटा आए? 8वटा विषय हजुरहरूले रट्नै परेन, अब याद गर्नु पनि परेन, कुनै सूत्र पनि आवश्यक परेन नि त अब त, हैन? ल, अब त्यसपछि तेस्रो नम्बरमा, अब तेस्रो नम्बरमा के के पर्छन् है त? मैले के भनेको छु, 4वटा खण्डमा विभाजन गरेर हामीहरू यसलाई चिरफाड गर्छौँ है। ल, तेस्रो नम्बरमा नागरिक र शासन भन्छ कि, नागरिक र शासन भन्छ। अब के छ यो अन्तर्गत चाहिँ के के विषयहरू चाहिँ पर्छन् त है? ल, एउटा भन्छ समाजवाद उन्मुख भन्छ यहाँ, समाजवाद उन्मुख सङ्घीय अर्थतन्त्रको निर्माण भन्छ। अनि त्यसपछि दोस्रोमा नेपाली नागरिकहरूको नागरिकहरूको सम्मान र सुरक्षा भन्छ क्या। सम्मान पनि गर नागरिकहरूलाई, सुरक्षा पनि देऊ हो। अब अर्को भन्छ समावेशी शासन प्रणाली भन्छ है त, समावेशी शासन प्रणाली भन्छ कि। र अर्को विषय छ, अब अर्को विषय छ नागरिकहरूलाई प्रदान गरिने सेवाको प्रभावकारिता भन्छ, सेवाको प्रभावकारिता। ल, यो चारवटा विषयहरू के अन्तर्गत पर्ने रहेछन् त भन्नाले नागरिक र शासन अन्तर्गत चाहिँ पर्ने रहेछन्। के के? एउटा समाजवाद उन्मुख सङ्घीय अर्थतन्त्रको निर्माण गर्ने कुरा हैन, त्यसपछि नेपाली नागरिकहरूको सम्मान र सुरक्षाको कुरा हो, त्यसपछि समावेशी शासन प्रणालीको कुरा, त्यसपछि नागरिकहरूलाई चाहिँ प्रदान गरिने जसलाई के भन्छ भन्नाले लोकतान्त्रिक मूल्य मान्यताहरू पनि यसैमा पर्छ भन्छ कि। लोकतान्त्रिक मूल्य मान्यता हो। ल, हो, यति विषयहरू केमा पर्ने रहेछन् त भन्नाले नागरिक र शासन अन्तर्गत पर्ने रहेछ। अब चौथोमा चाहिँ के छ त भन्नुहुन्छ भने 4 नम्बरमा रहेको छ। 4 नम्बरमा समन्वय, सहकार्य र सहयोग भन्छ कि। अब यो तीन तह बीच हुने कुरा हो यो, समन्वय पनि, सहकार्य पनि र सहयोग पनि। अब के केमा हुन्छ भन्नुहुन्छ भने पहिलो नम्बरमा छ, पहिलो नम्बरमा भ्रष्टाचार निवारण र सुशासनको स्थापना, सुशासनको स्थापना गर्नु पर्यो, सुशासन स्थापित गर्नु पर्यो हैन। सुशासन अथवा प्रवर्धन भन्ने पनि भयो, सुशासनको कुराहरू यो अन्तर्गत पर्ने भयो। भ्रष्टाचार निवारण र सुशासनका कुराहरू संघ, प्रदेश र स्थानीय तह बीचको एक आपसमा समन्वय, सहकार्य र सहयोग भए मात्र यो सम्भव हुन्छ भन्छ हो। त्यसपछि व्यापार व्यवसायमा, व्यापार र ढुवानीमा सहयोग र परामर्श भन्छ हो। अनि त्यसपछि अर्को किन लाएन, एक अर्को तहको अस्तित्व र स्वायत्तताको सम्मान गर्न एक आपसमा समन्वय हुनुपर्छ, सहकार्य हुनुपर्छ र सहयोग हुनुपर्छ भन्छ है। अर्को भन्छ पारस्परिक सहयोग र समन्वय भन्छ। अर्को भन्छ कानुन कार्यान्वयनमा, कानुनको कार्यान्वयनमा सहयोग र समन्वय भन्छ के। हो, यति विषयलाई अब हामीले न त रट्नु पर्यो न त कुनै सूत्र बनाउनु पर्यो, कति इजी तरिकाले आयो। जस्तै हामीले पहिला सम्झिने, यो 18-19 वटा आधारहरूलाई हामीले नर्मल्ली पढ्दाखेरि के गर्ने त सुरुमा भन्नाले मैले यो चार भागमा विभाजन गरेँ। अब यो चार भागमा विभाजन गर्दाखेरि मैले सुरुमा के सम्झिएँ भन्नाले राष्ट्रिय र संवैधानिक अन्तर्गत 6वटा कुराहरू पर्छन् भनेर मैले सम्झिएँ। अब त्यो अन्तर्गत त आखिर के के पर्यो? 3वटा राष्ट्रिय कुरा, 3वटा संविधान अन्तर्गत भएका व्यवस्थाका कुराहरू राष्ट्रिय र संवैधानिक अन्तर्गत परे। अब त्यसपछि स्रोत साधनगतमा के के परे त? स्रोत साधनमा जम्मा दुईवटा परे, एउटा प्राकृतिक र भौतिक स्रोत साधनको संरक्षण गर्ने कुरा, अर्को भनेको प्राकृतिक, भौतिक र वित्तीय यो तिनैवटाको दिगो व्यवस्थापन पनि गरियो र तिनीहरूको वितरण पनि गरियो भन्ने कुराहरू दोस्रोमा परियो, हैन। त्यसपछि तेस्रोमा हामीले नागरिक र शासनलाई जोड्यौँ के। अब नागरिकहरूमा सेवा प्रवाह कसरी गर्ने हो, कस्तो समाजवाद शासन प्रणाली कस्तो, त्यसपछि अर्थतन्त्र कस्तो निर्माण गर्ने हो, त्यसपछि कुन कुन मूल्य मान्यताहरू, लोकतान्त्रिक मूल्य मान्यताहरूको कुराहरू गर्यो नि त यहाँ हो। त्यसपछि एक आपसमा हामीहरूले नागरिकहरूलाई सम्मान र सुरक्षा कसरी दिने भन्ने कुराहरू नागरिक र शासन अन्तर्गत चाहिँ परे। अब चौथोमा तिनै तहको सहकार्य, समन्वय र सहयोगमा के के हुन सक्छ? भ्रष्टाचार निवारण एक्लै गर्न सकिन्छ? तिनै तहको सहयोग पनि चाहियो, सहकार्य पनि चाहियो र समन्वय पनि हुनु पर्यो भ्रष्टाचार निवारण गर्नको लागि। अनि सुशासन स्थापित गर्न सजिलो छ र सुशासन कायम गर्न सजिलो छ? छैन नि। यो तिनैवटा फेरि संरचनाको के चाहियो त? सहयोग पनि चाहियो, समन्वय पनि चाहियो, परामर्श पनि चाहियो। त्यसपछि व्यापार व्यवसाय ढुवानीका कुराहरूमा चाहियो, हो कि नै? हो। अनि त्यसपछि सेवा प्रवाह र कानुनको कार्यान्वयन गर्दाखेरि पनि चाहियो, हो। यसरी चाहिँ तपाईँहरूले पढेको खण्डमा अब न त रट्नु नै पर्छ, न त कुनै सूत्र नै लगाउनु पर्छ यसमा। Thank you.